अमेरिकामा गएको कारणले गर्दा, आज चाहिँ नि सिङ्गापुरमा गएको कारणले गर्दा भन्नुहुन्छ भने एकाध पैसा कमायो भन्दैमा यहाँ चाहिँ नि आफ्नो चाहिँ नि अभिष्ट पुरा गर्नको लागि चाहिँ नि पूर्ण रूपले जेलको चाहिँ नि कारबाहीको दायरा तोक्नुपर्छ। मौलिक अधिकारको कुरा गर्ने भने यहाँ जन्मेर यहाँको भन्नुहुन्छ भने मौलिक अधिकार प्राप्त व्यक्ति को हो त? यहाँको मूलवासी मङ्गोल होइन, नेप्टेहरू होइन। यी शासन सत्तामा बस्ने व्यक्तिहरूलाई जेल हाल्नुपर्छ। यदि नेपाल सरकारले अहिले तुरुन्त खारेजी गर्नुभन्दा पनि 1-1.5 वर्ष अथवा 5 वर्ष 6 वर्षको माहौल दिएर ल अब दोहोरो नागरिकता खारेजी हुँदैछ, तिमीहरूको स्वेच्छा क्या हो, तिमीहरूको स्वेच्छा पत्र आओस् है, तिमीहरू नेपालको नागरिकता स्वतः त्यागेर जान्छौ भने पनि आओस् चाहिँ नि स्वेच्छा पत्र दायर गर र दोहोरो नागरिकता यदि खारेजी गर्यो भन्नुभयो, खारेजी गर्यो भने यसको यो खारेजी गर्नुको पछाडि सबभन्दा ठुलो भन्नुहुन्छ भने भार बाहुनवादी शासकहरूले नै बिहोर्नु पर्नेछ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
सब्स्क्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मूलबासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरेर हेरिराख्नुभएका सम्पूर्ण मूलबासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर विदेशमा रहेर जो जसले दोहोरो नागरिकता लिएर बसिराख्नु भएको छ, सम्पूर्ण दोहोरो नागरिकता चाहिँ खारिज भएको छ। यस विषयमा हामी केही बहस छलफल गर्नको लागि Mongol national organisation doctor Gopal Gurung सङ्गठनका 1 नम्बर प्रदेश उपसचिव माक्रीहाङ राईज्यूसँग हामी केही बहस गर्नेछौँ। राजकुमार माक्रीहाङज्यूसँग स्वीकार दिनु। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
धन्यवाद, जय मङ्गोल।
यतिखेर मैले प्रसङ्ग त उठाइहालेँ होइन, यतिखेर दोहोरो नागरिकता खारेज भएको छ, तपाईँको सङ्गठनले यो विषयलाई, यो मुद्दालाई कसरी हेर्नु भएको छ?
हजुर, वास्तवमा हेर्नुपर्दाखेरि अहिले जुन नेपालमा सत्तासीन दलहरूले दोहोरो नागरिकता खारेजी गरिरहेको कुरा हो, दोहोरो नागरिकता भनेर कसलाई चिन्ने? यहाँ त मैले देखेको आज नेपालबाट नेपालमा जब श्रम अनि रोजगार आफ्नो परिवार सञ्चालन गर्नको लागि अहोरात्र दिनरात खट्दा पनि आफ्नो परिवार चल्ने चाहिँ कुनै पनि विकल्प नदेखिसकेपछि एउटा टट्टु, भाडाको टट्टु सरह एउटा भौतिक शरीर आफ्नो अभिमान र स्वाभिमान बेच्न विवश भएर आफ्नो भावी सन्तति र आफ्नो राष्ट्रको लागि केही हुन्छ कि भनेर अन्तर्राष्ट्रिय जगतमा लाहुरे अथवा डिबी चिट्ठाको रूपमा देशकै आफ्नै परिवार र राष्ट्रको लागि भनेर उनीहरू चाहिँ दुःख गर्न गएका हुन्। उनीहरूले देश रहरले परित्याग गरेको होइन। यो देशको नागरिक केही हद मात्रामा केही समय अवधिसम्म अन्तर्राष्ट्रिय नीति अन्तर्गत केही समयसम्म एउटा जीविकोपार्जनको लागि आर्थिक चाहिँ उपार्जन गर्नको लागि उनीहरू गएका थिए। यदि दोहोरो नागरिकता खारेजी गरिन्छ भने त्यहाँ गएका हाम्रा नेपालीहरूको जब नेपाली नागरिकता खारेजी हुँदाखेरि भोलि आइपर्ने समस्याहरू जति उठानुहुन्छ त्यो समस्याको समाधानको ठेक्का कसले लिन्छ? उनीहरूलाई पर्ने दुविधा, उनीहरूलाई पर्ने अप्ठ्याराहरूको सहजीकरण कसले गरिदिन्छ? मान्छेलाई अधिकार दिएर सुसज्जित गर्नुपर्नेमा मान्छेलाई अधिकारदेखि चाहिँ पूर्ण रूपले वञ्चित गराइने, केही बचेका उनीहरूको अधिकारलाई पनि स्खलित बनाइदिने अनि नाङ्गो झार बनाइदिने।
जस्तै अब तपाईँले समस्याको बावजुद देशमा विदेश गएर चाहिँ नि नेपालीहरूले काम गरिरहेछ भनिराख्नु भएको छ होइन। तपाईँले यो भनिराख्दा अब जो जसले दोहोरो नागरिकता लिएको छ होइन, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुँदाखेरि उहाँले दोहोरो नागरिकता लिनेहरू चाहिँ देशद्रोही हो, यो हुनु हुँदैन, एउटा व्यक्तिले दुईतिरको दुई देशको सेवा सुविधा लिनु पाइँदैन भन्नुभएको छ।
दोहोरो त्यो उहाँले भन्नु स्वाभाविक होला, तर दोहोरो नागरिकता लिने बाध्यता र विवश गराउनु हुँदैन भन्ने कुरा चाहिँ किन व्यवस्थापिकाबाट त्यो कुरा आएन? मैले नेपाल राष्ट्रको नेतृत्व गरेको छु भने मैले नेपालीहरूको लागि घाँस बाँस र कपासको कुराहरू किन उठाउनु भएन?
तर पनि एउटा व्यक्तिले दुई देशको सेवा सुविधा त असुर्नु भएन नि त होइन।
त्यो मैले भन्दैछु रहरले होइन, बाध्यताले हो, विवश बनाइएको छ। हामी मूलवासी मङ्गोलहरू आज हामीले आवाज उठाएका छौँ। हाम्रो हिजोका हाम्रा अग्रजहरूलाई विवश बनाइयो। यहाँ भन्नुहुन्छ भने कुनै पनि रोजगारको एउटा वातावरण तयारी नगरिदिने, अनि भन्यो बोक बोकै भन्नुहुन्छ भने आफ्नो शाखा सन्तान छोराछोरी चाहिँ भन्नुहुन्छ भने दाजुभाइ चाहिँ दिन दहाडै भोक बोकेर नाङ्गो झार भएर चाहिँ हिँडिरहनु पर्ने। अब चाहिँ एउटा पुरानो भाषा भन्छ आब्रु भन्छ, एउटा आफ्नो जीवन शरीरलाई ढाक्ने एउटा कपडाको धरोसम्म पनि पुरा नछोपिसकेपछि इज्जत धान्नको लागि उनीहरू गएका हुन्। उनीहरू रहरले भन्नुहुन्छ भने देशद्रोही बन्न गएका होइनन्। उनीहरूले त विश्व जगतमा नेपालीहरू चाहिँ भन्नुहुन्छ भने बहादुरीहरू हौँ भनेर एउटा पहिचान बनाउन गएका हुन् नि। कसरी कसले भनौँ देशद्रोही? देशद्रोही त ती हुन् जसलाई नेपालबाट विवास भएर अन्तर्राष्ट्रिय जगतमा यहाँको हामीले आफ्नो मौलिक हक अधिकारदेखि भन्नुहुन्छ भने आफ्नो परिवारको सदस्यहरू आफ्नो राष्ट्रबाट नै भन्नुहुन्छ भने आफू टाढो भएर एका देशमा एक्लो जिन्दगी बिताउनलाई जान विवश बनाउनेहरू चाहिँ देशद्रोही हुन्। ती जति पनि अमेरिका, अस्ट्रेलिया, युके जति पनि देशहरूमा गएका नेपालीहरू छन् तिनीहरू देशद्रोही होइन, तिनीहरू त राष्ट्रवादी हुन्। देशद्रोही हो भने उनीहरूले भन्नुहुन्छ भने राष्ट्रलाई आफूले नसोचेको हो भने उनीहरू अमेरिका, युके जानुको सट्टा देशमा हतियार उठाउँथे होला नि त। देशद्रोही त राष्ट्रको समूल नष्ट बनाउनको लागि, राष्ट्रमा विद्रोह मचाउनको लागि, राष्ट्रमा ध्वंस मचाउनको लागि जसले भन्नुहुन्छ भने अराजक शैलीले हतियार उठाउँछ त्यसलाई पो देशद्रोही भनिन्छ। राज्यको विरुद्धमा गतिविधि गर्नेलाई पनि देशद्रोही गर्छ। उनीहरू स्वतन्त्र ढङ्गले विदेशमा गएर पेसा गर्छु, आफ्नो चाहिँ भावी सन्ततिलाई पालपोस गर्छु, आफ्नो भावी सन्ततिको चाहिँ भविष्य निर्माण गर्छु भनेर लागि पर्ने व्यक्तिलाई देशद्रोहीको जसले ट्याग भिराउँदै हुनुहुन्थ्यो उहाँ चाहिँ पक्का ओरिजिनल देशद्रोही तिनीहरू हुन्।
तर पनि आफ्नो देशको नागरिकता हुँदा हुँदै, आफ्नो देश मेरो देश नेपालको नागरिकता हुँदा हुँदै अरू देशको नागरिकता लिनु त ठिक होइन नि त।
ठिक होइन, स्वाभाविक हो। तर भोकभोकै र अभावग्रस्त जिन्दगी बिताउनु पनि ठिक होइन नि। किन व्यवस्थापिकाले, किन राज्य सत्ताले त्यसको व्यवस्थापन गर्दैन? नागरिकले जन्मिसकेपछि खान पाउने अधिकार हुन्छ, लाउन पाउने अधिकार हुन्छ, हैन, बोल्न पाउने अधिकार हुन्छ, बस्न पाउने अधिकार हुन्छ, स्वतन्त्र शिक्षा चाहिँ उपार्जन गर्ने अधिकार हुन्छ, स्वास्थ्य चाहिँ उपार्जन गर्ने अधिकार हुन्छ। यी अधिकार कहाँनिर कुन बुँदामा यिनीहरूले यी अहिलेसम्मको राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले चाहिँ कुन बुँदामा हामीहरूलाई चाहिँ भन्नुहुन्छ भने सम्बोधन गर्यो त? अनि त्यतिको लागि ल राज्यले त गरेन, त्यो गर्नको लागि आफ्नो स्वविवेकले गर न त भनेर एउटा चाहिँ वातावरण तयारी गरिदियो त। रोजगारीको वातावरण मात्रै तयार गरिदिएको थियो भने पनि त विदेशी उसको बाध्यता हुने थिएन नि। हो, स्वाभाविकै हो। कसैले नेपालमा हुँदा हुँदै आफ्नो चाहिँ परिवार चाहिँ आफ्नो चाहिँ पैतृक सम्पत्ति हुँदा हुँदै यहीँ भने चाहिँ गरेर खान सक्ने वातावरण हुँदा हुँदै विदेशी हो चाहिँ भने अलग कुरा हो। तर रोजीरोटीको लागि आफ्नो चाहिँ शाखा सन्तानको भविष्यको निर्माणको लागि जो गएका छन् तिनीहरू वास्तवमा देशद्रोही होइनन्। यो भन्नुहुन्छ भने दोहोरो नागरिकताको पनि छानबिन हुनुपर्छ। जसले अरबपति र करोडपति नेपालमा हुँदा हुँदै व्यावसायिक रूपले चाहिँ अरबपति बन्नको लागि दोहोरो नागरिकता चाहिँ लिएर नेपालको नागरिकता सहित विदेशको नागरिकता लिएर गएका छन् भने तिनीहरू वास्तवमा हेर्नुपर्दा तिनीहरूको खारेजी गर्नु स्वाभाविक हुन्छ। तर अनाकन्टर गाउँघरमा बसेर भन्नुहुन्छ भने उनीहरूलाई अब खानको लागि अभावग्रस्त छ, उनीहरूसँग चाहिँ बस्नको लागि घर छैन, चाहिँ लाउनको लागि नाना छैन, बस्नको लागि छाना छैन, विवश भएर भन्नुहुन्छ भने बाध्यता भएर विकल्पको रूपमा चाहिँ वैदेशिक रोजगार विदेशी राष्ट्रलाई स्वीकारेर गएका छन् भने तिनीहरूलाई दोहोरो नागरिकता होइन। यदि नेपाल सरकारले अहिले तुरुन्त खारेजी गर्नुभन्दा पनि 1-1.5 वर्ष अथवा 5 वर्ष 6 वर्षको माहौल दिएर ल अब दोहोरो नागरिकता खारेजी हुँदैछ, तिमीहरूको स्वेच्छा क्या हो, तिमीहरूको स्वेच्छा पत्र आओस् है, तिमीहरू नेपालको नागरिकता स्वतः त्यागेर जान्छौ भने पनि आओस् चाहिँ नि स्वेच्छा पत्र दायर गर, होइन म त्याग्दिनँ भन्छौ भने कुनै कार्य अवधि समय अवधि म यति वर्षको लागि अझै पनि दुःख गर्छु भन, होइन म चाहिँ नि आजदेखि त्यागेँ भनेर पूर्ण रूपले चाहिँ नि आफै स्वीकार्छौ, स्वेच्छा पत्र चाहिँ नि जारी गर्छौ भने पनि तिम्रो इच्छा हो, तर तिमीलाई यो देश नेपालको नागरिक अधिकारदेखि चाहिँ नि वञ्चित गर्न आउनु हामी तयार छैनौँ भनेर नेपाल सरकारले एक दिन भन्यो।
तर पनि अब नेपाल सरकारले त यतिखेर जो दोहोरो नागरिकता जो जसले लिनु भएको छ, जुनै देशको भए पनि एकतिरको नागरिकता नत्याग्नेलाई 1 वर्षदेखि 3 वर्षसम्म जेल र 3 लाखदेखि 5 लाखसम्म जरिवाना त तोकिसकेको छ।
सबैभन्दा पहिलो कुरा नागरिकताको कुरा गर्ने हो भने अब उनीहरूलाई जेल हाल्नुभन्दा पहिलो भन्नुहुन्छ भने यी शासन सत्तामा बस्ने व्यक्तिहरूलाई जेल हाल्नुपर्छ। खोइ मानव अधिकार, खोइ मौलिक हक अधिकार। मौलिक अधिकारको कुरा गर्ने भने यहाँ जन्मेर यहाँको भन्नुहुन्छ भने मौलिक अधिकार प्राप्त व्यक्ति को हो त? यहाँको मूलवासी मङ्गोल होइन, नेप्टेहरू होइन। आज नेप्टेहरू युकेमा गएको कारणले गर्दा, आज चाहिँ नि सिङ्गापुरमा गएको कारणले गर्दा भन्नुहुन्छ भने एकाध पैसा कमायो भन्दैमा यहाँ चाहिँ नि आफ्नो चाहिँ नि अभिष्ट पुरा गर्नको लागि चाहिँ नि पूर्ण रूपले जेलको चाहिँ नि कारबाहीको दायरा तोक्नुपर्छ। हो, ठिक छ।
त्यो कानुन पारित भइसक्यो।
नेपाल सुन्नुहोस्, कानुन पारित गर्नु स्वाभाविक हो। यो कानुन भन्ने कुरो चाहिँ नि नजिर होइन, कुनै पनि भन्नुहुन्छ भने कानुन निरपेक्ष होइन, नजिर होइन, यो सापेक्ष हो। यो त परिस्थितिजन्य भोलि चाहिँ नि यसले बनायो यो ढुङ्गाको अक्षर होइन, उसको केही हदमा स्वार्थ थियो होला, त्यो पुरा गर्नलाई बनायो। तर किन भन्यो भने जति पनि अहिलेको अध्ययन गर्दाखेरि पहिले नै बाहुनवादीहरूले शासकहरूले एउटा नीति बनाएको थियो, 9 लाख किराँती, 9 लाख किराँती, 9 लाख किराँती भनेर चाहिँ नि उनीहरूको मुखैमा थियो।
किन बन्यो त यो कानुन, किन बन्यो तपाईँको विचारमा?
अनि अर्को कुरा के थियो भने यो किराँतीहरू भनेको दुबो जस्तै हुन्, जति उखाल्दा पनि मासिँदैनन् है भन्ने दुईटा शब्द थियो। तर त्यति बेलाको किराँतीले राजनीति रूपमा कुरा बुझेन।
त्यो कुरा बुझेन।
जब अहिले Mongol national organisation doctor Gopal गुरुङको चाहिँ एउटा गोपाल गुरुङको अभियानले यहाँको मङ्गोलहरू सचेत भए। अनि त्यही नेपाली मङ्गोलहरू सचेत, राजनीतिक सचेतताको कारणले यिनीहरूले अभियान छेड्न थाल्यो। अभियान छेड्न थालिसकेपछि आदिवासी जनजाति र चाहिँ मूलवासीको नीतिहरू पनि ल्याएर 600 गाउँमा फैलायो। भनेपछि यो नीति अन्तर्गत अब हाम्रो अन्तर्राष्ट्रिय जगतमा गएको जति पनि हाम्रो चाहिँ दाजुभाइहरू छन्, मङ्गोल दाजुभाइहरू, त्यो नीति विश्व चाहिँ मा चाहिँ भोलि लागू हुँदैछ भन्ने कुरा बुझिसकेपछि उनीहरू तुरुन्त फर्केर आउँछ। फर्केर आउने बेलामा चाहिँ के हुन्छ भने बाहुनवादीहरूले चाहिँ जसरी पनि लाउरेको बहानामा चाहिँ बहादुर चाहिँ चौकीदारको बहानामा हरेक बहानामा देश निकाला गरिरहेको छ मङ्गोललाई। अनि मङ्गोलको जनसङ्ख्या घटाएर आर्य हिन्दूहरूको जनसङ्ख्या बढाउनेको चाहिँ ठुलो नीति छ। त्यही नीति पुरा गर्नको लागि यहाँ मङ्गोलहरू सिङ्गापुरमा बसेका मङ्गोलहरू, युकेमा बसेका मङ्गोलहरू, जति पनि अन्तर्राष्ट्रिय जगतमा बसेका मङ्गोलहरू यदि अब नेपालमा फर्क्यो भने चाहिँ हाम्रो कुनै पनि हालतमा राजनीति सत्ता हाम्रो हातकोबाट बाहिर जान्छ, फुत्किन्छ।
फुत्किन्छ भन्ने डरले।
भनेपछि के गर्ने भन्दाखेरि अहिले नै आफ्नो सत्ता सञ्चालनको वातावरण भइरहेको बेलामा, सहज भयो राजनीति सहजता भइरहेको बेलामा पूर्ण रूपले भन्नुहुन्छ भने अहिले Mongol national organisation doctor Gopal गुरुङको चाहिँ सङ्गठन, मूलवासी मङ्गोलहरूको सङ्गठनले पनि सदनमा आफ्नो चाहिँ उपस्थिति नजनाइरहेको बेलामा, त्यहाँ टेबल टक गर्ने एउटा वातावरण नभइरहेको बेलामा यति बेलै सिध्याउनुपर्छ भन्छ यिनीहरूले। यिनीहरूको नीति अन्तर के भन्छ भने कुकुर भिजेको बेला कुट्नुपर्छ भन्ने एउटा नीति छ। यति बेला चाहिँ मङ्गोल मूलवासीहरूको अभियान पनि पूर्ण रूपले सफल भइ नसकेको, अन्तर्राष्ट्रिय जगतको व्यक्तिहरू पनि त्यही आर्थिक चाहिँ उपार्जनको लागि घुमिरहेको त्यो बेला चाहिँ के गर्नुपर्छ भने यो नीति ल्यायो भने त्यहाँ युकेमा बसेको यहाँको मङ्गोलहरूभन्दा त्यहाँ युकेमा बसेको मङ्गोलहरू धेरै सचेत छन्, अस्ट्रेलियामा बसेका मङ्गोलहरू धेरै सचेत छन्, पढालेखा तिनीहरू केही कतिङ्गाले नेपाल फर्क्यो भने हाम्रो चाहिँ कुनै पनि हालतमा हामी सत्तामा आउँदैनौँ, व्यवस्थापिकाको चाहिँ मालिक पनि बन्न सक्दैनौँ, कार्यपालिकाको त कुरै छोड्यौँ भन्ने खालको नि एउटा यिनीहरूको नीति छ, बाहुनवादी नीति, त्यही नस्लवादी नीति, त्यही अन्तर्गत यो चाहिँ दोहोरो नागरिकता खारेजी भएर आएको। के हो भने यो दोहोरो नागरिकता यदि खारेजी भयो भने भोलि भयो गर्यो, यसैले नजिरको रूपमा लिएर गयो भने अब ती ब्रिटेन सरकारमा त्यहाँ गएका हाम्रा जति पनि मङ्गोलहरू छन्, नेपालको नागरिकता खारेजी भएको व्यक्तिहरू छन्, त्यो व्यक्तिलाई उहाँहरू शरणार्थी भइसक्यो भने त्यसको भोलि त्यो शरणार्थी ब्रिटेनले निकालेको बेलामा नेपालमा आउनु पाएन।
खारिज त भइसक्यो। उहाँहरू त शरणार्थी भइसक्नुभयो नि, आउन पाएन।
त्यही वातावरण बनाउँदैछ। जस्तै माने कि यिनीहरूले किन भनेपछि ऊ जन्मिएको कहाँ? विश्व मानव अधिकारले त के भन्छ भने जन्मको आधारमा उसलाई बाँच्ने अधिकारसम्म रहन्छ, होइन? जस्तै मानिलिनुहोस् कि अब जन्मियो नेपालमा, उसको पूर्व वंशज पनि नेपालमै भइसकेपछि यहाँबाट के गर्ने भने हामीलाई मूलवासीहरूलाई पलायन गर्ने या चाहिँ प्राकृतिक अधिकार आफ्नो हस्तक्षेप गर्ने आफ्नो समुदाय र वर्णमा भन्ने चाहिँ एउटा नीति छ। एउटा मङ्गोल यहीँ जन्मे, नेपालमा जन्मेको मङ्गोल आज चाहिँ नि भन्नुहुन्छ भने युकेमा चाहिँ नि जागिर खाँदैछ, उसले नेपालमा आएर मुद्दा लड्नुपर्छ। अब भएन, उनीहरूको सुनवाई भएन भने विलासिता र सुविधामा अब जगटिएर हुँदैन। ऊ भन्नुहुन्छ भने दोस्रो पल्टको यहुदीहरू हुँदैछ। हाम्रा मूलवासी मङ्गोल अन्तर्राष्ट्रिय जगतमा गएर बसेका मूलवासी चाहिँ मङ्गोलहरूलाई यहुदी बनाइदिएछ, रोहिङ्गा बनाइदिएछ, अब
तपाईँले भन्नु खोज्नु भएको अब उहाँहरूलाई नेपाल नआउने वातावरण मिलाइँदैछ भन्नु खोज्नु भएको होइन त?
मिलाउँदैछ। त्यही भएको कारण यिनीहरूको नीति नै त्यही हो। भनेपछि अब के हो भने यिनीहरूले जसरी पनि भन्नुहुन्छ भने राष्ट्रमा द्वन्द्व निम्त्याउने नीति मात्रै हो। एउटा कुरा त आफूसँग चाहिँ नि कानुनी हतियार भइजेल, कानुनी सत्ता र शक्तिको आडमा जे गर्दा पनि हुन्छ भनेर चाहिँ नि नीति पास गर्ने, यसको चाहिँ नि प्रभाव राष्ट्रलाई पर्छ भन्ने कुरा चाहिँ नि कहिले पनि भन्नुहुन्छ भने नसोच्ने। त्यही भएर आज एउटा विधेयक पास गरेको छ दोहोरो नागरिकता, यसले भन्नुहुन्छ भने देश राष्ट्र दीर्घकालीन द्वन्द्वमा जाने अवस्था छ। किन भन्नुहुन्छ भने यदि त्यस्तो नीति अन्तर्गत संसारमा हेर्ने हो भने यहाँ बाहुनवादी शासकहरूले एउटै पाठ सिक्न सक्नुपर्छ। जति बेला ब्रिटेनबाट मसलाको देशमा भनेर चाहिँ नि भारतमा आएर 428 वर्षसम्म शासन गरे है, शासन गरिसकेपछि ती फेरि ब्रिटेन चाहिँ नि गो ब्याक युरो भनेर भारत चाहिँ नि भन्नुहुन्छ भने धोती आन्दोलन र चाहिँ नि चर्खा आन्दोलनद्वारा ती जति पनि युरोपियनहरू गोरेहरू चाहिँ नि फर्केर गए, आज युकेमै बसिरहेका छन्। भनेपछि गोराले त त्यो दोहोरो नागरिकता खारेज नगर्दो रहेछ त। यो चाहिँ के हो त भनेपछि मानव अधिकार, नागरिक अधिकार भन्ने कुरा कसैले पनि कसैको नागरिक अधिकारमाथि खेलवाड गर्नु हुँदैन, हनन गर्नु हुँदैन।
हनन गर्नु भएन।
यसले चाहिँ नि राष्ट्र चाहिँ दीर्घकालीन द्वन्द्वमा फस्छ। त्यही भएर आजै भन्नुहुन्छ भने सदनबाट पास गरिएको कुरा चाहिँ के छ भने आज चाहिँ नि नेपालको सदनमा बसेका सम्पूर्ण बाहुनवादी मित्रहरू चाहिँ के छ भने उनीहरूलाई चाहिँ भनेको चाहिँ नि एउटा बेटी लगाएको चाहिँ नि टेप रेकर्ड जस्तै मात्रै हो। किनभने भारतले जे जे भन्छ, जे जे जसो जसो भन्न लगाए त्यसो त्यसै भन्ने, भारतले जे जे गर भन्यो त्यसै त्यसै गर्ने भएको कारणले गर्दा आज भन्नुहुन्छ भने राजनीति अस्थिरता हुनुको कारण पनि त्यही, देश द्वन्द्वमा जानु पनि कारण त्यही, राष्ट्र चाहिँ नि असफल हुनुको कारण पनि यही, यिनै कारण बस्दैन। यो कारण भनेको के हो भने बाहुनवादी अति हिन्दूवादी सोच र चिन्तनले ग्रसित भएको मानव अधिकारवादी चिन्तन र चाहिँ विज्ञानवादी चाहिँ चिन्तनमा पूर्ण रूपले परिवर्तित भएको, रूपान्तरित नभइरहेको, रूपान्तरित र परिवर्तित नभएको कारणले गर्दा पुरानै विचार र चिन्तनले घसिटपटिट भएर अगाडि बढेको कारणले गर्दा राष्ट्र एक कदम पनि अगाडि बढ्न नसकिरहेको अवस्था हो। र दोहोरो नागरिकता यदि खारेजी गरो भन्नुभयो, खारेजी गर्यो भने यसको यो खारेजी गर्नुको पछाडि सबभन्दा ठुलो भन्नुहुन्छ भने भार बाहुनवादी शासकहरूले नै बिहोर्नु पर्नेछ।